मेगाहर्ज, बुटवल मुक्ति एफएम 95.5 र रेडियो परासी एफएम 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको बेहोरा पनि अनुरोध छ। अध्यक्ष भैरव, मोबाइल नम्बर 98 447।
अभिवादन सबैलाई। द्रष्टा रूप एकमात्र सत्य हो। द्रष्टा रूप आत्मा नै एकमात्र सत्य हो। द्रष्टा भनेको देख्नेवाला, द्रष्टा भनेको देखेर जान्नेवाला, देखेर जान्नेवाला अर्थात् जो द्रष्टा हो त्यो साक्षात् शिव हो। किनकि द्रष्टा जो छ, द्रष्टालाई जानेरै शिवलाई पाउन सकिन्छ, सिधै शिवलाई पाउन सकिँदैन। मानिसले, परमात्माले, जीवले शिवलाई सिधै पाउन सक्दैन, द्रष्टाबाट सक्छ, अथवा साक्षीबाट सक्छ, अधिष्ठानबाट सक्छ, सर्वप्रकाशकको रूपबाट सक्छ, सर्वज्ञाताको रूपबाट सक्छ। हुनाले द्रष्टा रूप आत्मा नै, किनभने आत्मा भनेको ब्रह्म हो। एम आत्मा ब्रह्म, यो वेदको महावाक्य हो। एम आत्मा ब्रह्म। ब्रह्म र शिव पर्याय हो भनेको समान हो। अहम ब्रह्मास्मि, यस्तो छ महावाक्य। अहम ब्रह्मास्मि भनेको शिवोहम भनेको, शिवोहम, शिव अहम, यस्तो पनि अधिकार शास्त्रले संसारका हरेकलाई दिएको छ। खालि उपयोग मात्र गर्नु पर्यो। शिव जो हो, शिव त चाहनुहुन्छ संसारका सबै म जस्तै हुन्। शिव चाहनुहुन्छ संसारका सबै म जस्तै हुन्। संसारमा जो अहंकारी मानिस पाइन्छ उसले म जस्तो अर्को छैन, म जस्तो अर्को छैन, मलाई भेट्टाउन त गाह्रै पर्ला, यो अहंकारको भनाइ हो। तर शिवको यस्तो भनाइ छैन। शिव भन्नुहुन्छ सबै शिव बन, म जस्तै सबै शिव बन। त्यसैले सबैभन्दा उदार, सबैभन्दा परम कल्याण शिव हुनुहुन्छ। त्यसैले शिवलाई परम कल्याण भनिन्छ। उहाँको नामै परम कल्याण, किनभने संसारका सबैको सर्वोपरि हित चिताउनुहुन्छ। शिवजीलाई थाहा छ संसारका मानिस दुःख चिन्ता डरबाट पीडित छन्, मृत्युबाट भयभीत छन्, निकासविहीन जस्तो ठानिरहेका छन्। तर यस्तो होइन, यस्तो होइन। भगवान शिवले नै संसारका हामी सबैलाई निर्धक्क निश्चिन्त आनन्दै आनन्दमा रहन सक्ने त्यस्तो बनाइदिइरहनु भएको छ। किनकि आनन्द आनन्द भनेको शिव हो। यदि आनन्दै आनन्दमा सधैँ सधैँ मोक्ष रूपले, परिपूर्ण रूपले, अविनाशी रूपले, निरन्तर रूपले रहिरहनु छ भने यो त संसारको सबैको आवश्यकता हो। त्यसो भए शिवलाई लिनु पर्यो, किनकि परम कल्याण हो नि त। शिव भनेको परम कल्याण, सबैको परम कल्याण। शिव भनेको पशुपतिनाथ हो। पृथ्वीमा थूल रूपमा पनि पशुपतिनाथको जो पञ्चमुखी हुनुहुन्छ, जो नेपालको राजधानी काठमाडौँमा सधैँ हामी स्थूल रूपमा पनि पाउँछौँ, सूक्ष्म रूपमा त सबैले सधैँ पाउँछौँ, स्थूल रूपमा पनि हामी मुख्य रूपले नेपालको राजधानी काठमाडौँमा पाउँछौँ। अर्थात् पशुपतिनाथ भन्नु, शिव भन्नु, महादेव भन्नु, परम कल्याण भन्नु, संसारका सबैको प्रभु भन्नु, संसारका सबैलाई जीवनमुक्त देहमुक्त सधैँ दिन सक्ने जो हुनुहुन्छ उहाँ त शिव नै हो, परम कल्याण शिव नै हो, ब्रह्म नै हो, आत्मा नै हो। चाहे हामी आत्मा भनौँ, चाहे ब्रह्म भनौँ, चाहे शिव भनौँ, चाहे परमात्मा भनौँ, अर्थ एउटै हो, अर्थ एउटै हो, तत्त्व एउटै हो। किनभने आत्मा त जन्मिएको होइन, त्यसैले मर्दैन। ठिक त्यस्तै जो परमात्मा शब्द छ, ब्रह्म शब्द छ, शिव शब्द छ, जन्म रहित हो, नाश रहित हो। जो जन्म रहित नाश रहित हो, उहाँले नै सबैलाई निर्भय बनाउन सक्नुहुन्छ नि। सबैलाई निर्भय, भयरहित, डररहित, चिन्तारहित, दुःखरहित कसले बनाउन सक्छ दुनियाँमा? जो त्यो रूपमा रहँदै आइरहनु भएको छ। जस्तो महादेव, देवताहरूको पनि देवता महादेव, उहाँमा कुनै चिन्ता छैन, दुःख छैन, डर छैन, मृत्युको डर छैन। हिमालयमा जहाँ अत्यधिक चिसो हुन्छ, खाली खुट्टा हिँडिदिनुहुन्छ, खाली खुट्टा हिँड्दिनुहुन्छ, त्यहीँ आराम गर्नुहुन्छ। किनकि हिमालय आदि समुद्र आदि सबै वहीँकै हो, सबै वहीँकै हो। त्यसैले संसारका हामी सबै परम कल्याणको लागि सधैँ आनन्दै आनन्दमा सदाकाल रहिरहनका लागि, जीवनमुक्त देहमुक्त हुनका लागि बाटो एकमात्र के हो भने द्रष्टा रूप आत्मा नै एकमात्र सत्य हो। द्रष्टा रूप आत्मा नै एकमात्र सत्य। द्रष्टा भनेको आत्मा हो, जसले सारालाई जान्दछ। अब यहाँ हामीले के बुझ्नुपर्छ भने द्रष्टामा दृश्य हुँदैन, यो पनि साथसाथै बुझ्नु पर्यो। यो सर्वोच्च सिद्धान्त हो। यति कुरा नबुझे हामी एक पाइला पनि परमात्माको ज्ञानमा अगाडि बढ्न सक्दैनौँ। द्रष्टामा दृश्य हुँदैन। भगवान श्री कृष्णले श्रीमद् भागवत जो 12 स्कन्धमा छ, 11औं स्कन्धमा आफ्नो परम प्रिय उद्धवलाई भन्नुहुन्छ, बिख र बिखबारे र औषधिबारे दुईटा कुरा भन्नुहुन्छ। हेर उद्धव, बिख दृश्य रूप जाग्रत स्वप्न सुसुप्तिलाई जान, अमृत अर्थात् औषधि एक द्रष्टालाई जान, अर्थात् आत्मालाई जान। यस्तो भन्नुहुन्छ।
द्रष्टामा दृश्य हुन सक्दैन, जान्नेवालामा जानिने वस्तु टिक्न ठहर्न सक्दैन, कहिले पनि सत्य हुन सक्दैन। जस्तो स्वप्न, स्वप्नको अधिष्ठान जो द्रष्टा हो त्यसमा कल्पित जो दृश्य प्रपञ्च रूपी संसार जो स्वप्न रूप हो त्यो त सरासर मिथ्या हो नि, सरासर मिथ्या हो। ठिक त्यस्तै जाग्रत विश्वको अधिष्ठान द्रष्टामा कल्पित रूप दृश्य प्रपञ्च यो त प्रतीति मात्रै हो, स्वप्नवत हो, ज्यादुवत हो, खै सत्य? मानिस भएर सत्यलाई लिन सक्नु पर्यो नि त, तब न मानिसमा जन्मिएको सार्थकता। जीवनमुक्त देहमुक्त भएर रहन सक्नु पर्यो, यो हो मानिसको सार्थकता, नत्र बेकार हो, नत्र त पशु पंक्षी कुकुर बिरालो जस्तै बराबरै हो। किनकि त्यो त जन्म मृत्युको चपेटामा छ, उसले त आफ्नो जीवनमा परमात्मामा परिणति भएर परमानन्दले रहनु त सक्दै सक्दैन, र मानिसले सक्छ, किन बुद्धि छ नि, बुद्धि छ, गीता छ, वेद छ, वेदान्त छ, उपनिषद छ, सक्छ नि। तर चाहनु पर्यो, मुक्त हुन चाहनु पर्यो, यसमा लाग्ने इच्छा हुनु पर्यो, मात्रै होइन परिणत हुनु पर्यो। किनकि शरीर बच्चा, युवा, वृद्ध व्यक्तिगत रूपमा कसलाई ग्यारेन्टी छ? के कसैले भन्न सक्छ भोलिसम्म म पक्कै रहन्छु भनेर? त्यसो भए एक्सिडेन्टमा पर्नेहरूको जीवात्मालाई हामी सोधौँ न, तपाईँ एक्सिडेन्ट हुनु अगाडि त सधैँ बाँच्छु भन्नुभएको थियो, तर तपाईँ त आज समाप्त हुनु हो। तपाईँको शरीर समाप्त भए पनि जीवात्मा जो जान्नेवाला हो त्यो त छ। त्यसैले मैले तपाईँलाई प्रश्न गर्छु, हिजोसम्म त तपाईँ धेरै बाँच्छु भन्नुभएको थियो, अरू मर्ने हुन् म बाँच्ने हो, यही त धारणा थियो। मर्ने जति अरू हुन् बाँच्ने जति आफू, यही नै धारणा थियो। तर एक्सिडेन्टमा त तपाईँको शरीर त खत्तम भयो नि, तर तपाईँको जीवात्मा त छ नि त, त्यो त मैले जान्दछु नि, किनभने म त सर्वज्ञ हुँ, दिक्पाल हुँ, म सर्वज्ञ हुँ। यस्तो प्रश्न गर्नुहुन्छ सर्वज्ञले एक्सिडेन्ट हुनेलाई। हुनाले त्यो कुरा हामीले मध्यनजर गरेर के गर्नु पर्यो भने शरीर त सबैका लागि अनिवार्य नै छ, बच्चा, युवा, वृद्ध। हुनाले शरीर प्राप्त अवस्थामा जीवन मुक्त, देह मुक्त, परमात्मा अभिन्न, शिव अभिन्न, द्रष्टा भएर, आत्मा अमर आत्मा भएर, परिपूर्ण भएर आनन्दै आनन्दमा रहिरहेको हुनु पर्यो। जसरी कामकाज गर्दा गर्दै पनि जनकपुरका राजा राजर्षि जनक जीवन मुक्त देह मुक्त भएर आफ्नो दैनिक राजकाज चलाइरहनुभयो, त्यो हो दृष्टान्त, त्यो हो हामीलाई संसारका हामी सबैलाई बाटो, त्यसलाई हामी लिनुपर्छ। त्यस कारणले सिद्धान्त के हो भन्दाखेरि द्रष्टा रूप आत्मा नै एकमात्र सत्य हो, यही हो परमानन्दमा संसारका सबै हामी रहिरहन सक्ने एकमात्र आधार। यो प्रस्तुति हो Nepal Bhairahawa Rupandehi FM, radio Parasi FM, Butwal Mukti FM, Palpa Tansen Srinagar FM लगायतबाट यो प्रत्यक्ष प्रसारित कार्यक्रम हो। मोक्षप्रद संस्था अखण्ड सहयोग केन्द्रबाट र प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीपबाट। र यसलाई उपलब्ध जस्तो यो लाइभको प्रसारण हो, चाहेमा जो कोहीले पनि हामी हेर्न सक्छौँ, साथसाथै आफ्नो फुर्सदमा युट्युब ट्विटरमाबाट पनि हामी हेर्न सक्छौँ। तर रूपन्देही एफएम त्यहाँ निकाल्नुपर्छ, निक्लन्छ, निक्लिएपछि यो कार्यक्रम आइहाल्छ। त्यसैले आज सञ्चारको युगमा चाहेमा सबैलाई सबै कुरा सम्भव छ, मुक्ति पनि सम्भव छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।